दर्शकवृन्द नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ तपाईँ सरगम इन्टरटेनमेन्ट अफ टिभी। र चाहिँ सर्वप्रथम तपाईँले के गर्नुहोस् भनेपछि पहिला यस युट्युब च्यानललाई गएर चाहिँ सब्सक्राइब गर्नुहोला र चाहिँ त्यसमा बेल आइकन आउँछ जो रातो देखिएको छ त्यसमा चाहिँ सब्सक्राइब गर्नुहोला भनेदेखि त्यहाँ रातो आउँछ सब्सक्राइब लेखेर त्यहाँ चाहिँ क्लिक गरेर बेल आइकनलाई दबाउनुहोला र साथसाथै लाइकको बटनलाई पनि क्लिक गर्नुहोला। त्यसपछि यो भिडियो कस्तो लाग्छ त्यसको सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र चाहिँ आज मैले यस्तै खालको चाहिँ कस्तो खालको चाहिँ भिडियो लिएर आएको छु भनेदेखि दर्शकवृन्द, जो चाहिँ सानोमा चाहिँ जो हिरोहरू हुनुहुन्थ्यो आजभोलि कस्तो हुनुभयो त, जो चाहिँ हाम्रो सिनेमा नेपाली मुभीको एक्टर हुनुहुन्थ्यो आजभोलि कस्तो हुनुभयो त र को को हुनुहुन्छ, जो चाहिँ चर्चित फिल्ममा चाहिँ हुनुहुन्थ्यो उहाँहरूको नाम भन्न गइरहेको छु म। जस्तै भनौँ सलोन बस्नेत, हामी तिन भाइमा एउटा जुत्ता चोरको चाहिँ अभिनय पाउनुभएको थियो उहाँले। हामी तिन भाइमा चाहिँ उहाँ चाहिँ सलोन बस्नेत हुनुहुन्छ र चाहिँ सलोन बस्नेतलाई हेरौँ आजकल कस्तो हुनुभयो त है। र चाहिँ उहाँले हामी तिन भाइमा जुत्ता चोरको अभिनय पाउनुभएको थियो र चाहिँ दर्शकबिन उहाँ हुनुहुन्छ सलोन बस्नेत। र चाहिँ हामी तिन भाइको जो चाहिँ मलाई जिन्दगीले चोर दियो गनी गनी जो सिनमा चाहिँ साइडमा हुनुहुन्छ जो चाहिँ सानो फुच्ची फुच्ची हुनुहुन्छ उहाँ चाहिँ हाम्रो नायिका सुहाना थापा हुनुहुन्छ, जहाँ चाहिँ झरना थापाको छोरी। र चाहिँ उसको साइडमा हुनुहुन्छ जो चाहिँ एउटा मादल लिएर चाहिँ उहाँले चाहिँ बजाउने चाहिँ अभिनय गर्नुभएको छ, उहाँ हुनुहुन्छ सौम्यम पुरी। सौम्यम पुरी जो चाहिँ हेर्न सक्नुहुन्छ जो चाहिँ मादल र कालो टोपी लगाएर चाहिँ उहाँले उ गर्नुभएको छ भनेदेखि चाहिँ उहाँ चाहिँ यहाँ चाहिँ सौम्यम पुरी हुनुहुन्छ, जहाँ चाहिँ लभ सब मुभीमा चाहिँ उहाँले अभिनय गर्नुभएको छ। उहाँको धेरैभन्दा धेरै फिल्म पनि हेर्न सकिन्छ दर्शकवृन्द।